अब म चाहिँ यो सामानलाई चाहिँ अनबक्सिङ गर्दैछु साथीहरू। यसमा चाहिँ के रहेछ भन्ने कुरोहरू चाहिँ तपाईँहरूलाई म देखाउँछु ल। किनभनेदेखि यसरी भिडियोहरू भ्लगहरू बनाइरहेको छ भने चाहिँ पछिसम्म हेर्नु मिल्छ होइन। यो चाहिँ मेरो छोराले अस्ति नै बनाउनु दिइराखेको थियो हो तक्दा स्टुडियोमा। त्यो भएर चाहिँ आज पानी झरी पनि नभनिकन हामी गएर लिएर आएको हो। अस्ति नै दिएको नि त, अन्त सकिदिएको छु भनेर चाहिँ हामीलाई फोन गरेको थियो हो। त्यो भएको कारणले चाहिँ मैले चाहिँ लिएर आएको छु साथीहरू। के रहेछ तपाईँहरूलाई म देखाउँछु ल। एक एकवटा गर्दै देखाउँछु ल तपाईँहरूलाई म। यो चाहिँ अहिले पछाडि देखाउँछु हो। सबभन्दा पहिला चाहिँ म तपाईँहरूलाई के देखाउँछु भने चाहिँ, यहाँ हेर्नुहोस्, यो चाहिँ फ्रेम हो। अस्ति मेरो छोराले चाहिँ यो बनाउनु दिइरहेको थियो हो साथीहरू। अन्त आज चाहिँ मैले बनाइ तुलाई गरेको रहेछ। अन्त आज चाहिँ ल्याउनुको लागि बोलाएको थियो नि त। पेमेन्ट चाहिँ हामीले अस्ति नै गरिराखिदिएको थियौँ हो। अन्त यो चाहिँ मेरो छोरा बुहारीको चाहिँ बिहाको फोटो हो। फ्रेम बनाउनु दिएको थियो हो। कस्तो लाग्यो भन्नुहोला तपाईँले है। यहाँ हेर्नुहोस्। अर्को चाहिँ मेरो यो छोरा चाहिँ स्विमिङ गर्दै गरेको, यी हेर्नुहोस्। यो चाहिँ पल्टनमै स्विमिङहरू गराउँछ नि त। अन्त यो फोटो चाहिँ स्विमिङको रहेछ हो। कस्तो छ यो फोटो हेर्नुहोस्। अन्त अर्को चाहिँ मेरो छोराको, यहाँ हेर्नुहोस्, ट्रेन ट्रेन ट्रेन। यो चाहिँ मेरो सानो छोरा हो। यो फ्रेम पनि बनाउनु दिएको रहेछ हो। अन्त आज चाहिँ मैले लिएर आएको हो। अन्त यहाँ हेर्नुहोस्, यो चाहिँ पल्टनको फोटो हो। अन्त आज चाहिँ मैले लिएर आएको नि त, अस्ति बनाउनु दिइराखेको थियो हो, उतै छुट्टी पुगेर गएँ नि त। अन्त त्यो भएर आज मैले चाहिँ लिएर आएको हो। अन्त भिडियो बनाइराखिदिएको हो मैले हो, उसले पनि हेरोस् भनेर चाहिँ। कस्तो छ साथीहरू मेरो छोराको फोटो? हेर्नुहोस् नि, यसरी बनाइराखेको छ भने राम्रो लाग्छ नि त हो। अन्त बनाइराख भनेर चाहिँ भनेको थिएँ, मजाले बनाएर लिएर आएछ है। मेरो त यो कान्छा छोरा, सानो छोरा हो। कस्तो लाग्यो भन्नुहोला। अन्त अर्को चाहिँ कस्तो छ भने, मेरो छोरा बुहारी नातिको फोटो। यहाँ हेर्नुहोस्, मेरो सानो बुहारी, मेरो सानो छोरा, अन्त मेरो नाति हो। यहाँ हेर्नुहोस्, कस्तो लाग्यो भन्नुहोस् तपाईँले यो फोटो हो। मैले आज तपाईँलाई अनबक्सिङ गरेर देखाएको छु। भन्नुहोला कस्तो लाग्यो, के लाग्यो, सल्लाह सुझाव गरेर भन्नुहोला साथीहरू। हवस् त साथीहरू सबैलाई ओके, बाई बाई। मैले सामानहरू अनबक्सिङ गरेर देखाएँ हो, कस्तो लाग्यो के लाग्यो भन्नुहोला।